नेपाल क्रिकेट टिमले युएईमा ODI world cup qualifier match खेल्यो चारवटामा एउटा पनि जित्न सकेन। दुईवटा युएईसँग नि हार्यो, दुईवटा युएसएसँग पनि हार्यो। तर त्यतातिर नजाउँ साथीहरू, अहिले यही मङ्सिरको 1 गतेबाट चाहिँ एनपिएल सिजन 2 सुरु हुँदैछ। हामीहरू सबैलाई थाहा छ एनपिएल सिजन 1मा कस्तो तहल्का मचाएको थियो एनपिएलले भनेदेखि अहिले सिजन 2 सुरु हुँदैछ। सिजन 1मा विराटनगर किङले धेरै राम्रो पर्फर्मेन्स गरेको थिएन। उसको महाजन प्लेयर भनेको चाहिँ सन्दीप लामिछाने थियो। त्यो टिमले चाहिँ धेरै राम्रो पर्फर्मेन्स गरेको थिएन। तर विराटनगर किङमा स्टार खेलाडी चाहिँ थिए, जस्तो मार्टन गुप्टिल पनि विराटनगर किङबाट खेलेका थिए, एकदमै स्टार खेलाडी हुन्। उनले आइपिएल, बिबिएल, सिपिएल सबै खेलेका थिए। इन्डियामा आइपिएल खेल्दाखेरि उनले 5 करोडभन्दा माथि लिएर चाहिँ उनले खेल्ने गरेका थिए र नेपालमा एनपिएल सिजन 1मा खेलेका थिए। तर विराटनगर किङले त्यति राम्रो पहुँच गर्न सकेन। तर विराटनगर किङले अहिले फेरि मार्टन गुप्टिललाई पनि रिटर्न गरेको छ। मार्टन गुप्टिलले पनि खेल्छन्। त्यही विराटनगर किङले चाहिँ एउटा South African Faf du Plessis एउटा खेलाडीलाई सिग्नेचर गरेको रहेछ। उसले चाहिँ इन्डियामा आइपिएल खेलिसकेका रहेछन् रोयल च्यालेन्जर्सबाट र दिल्ली क्यापिटलबाट। इन्डियाको आइपिएलमा दिल्ली क्यापिटलबाट खेल्दाखेरि उसले 5 करोड चार्ज गरेका रहेछन्। 5 करोड लिएर उसले खेलेका रहेछन् भन्दै त्यसै गरी रोयल च्यालेन्जर्सबाट पनि खेलेका रहेछन्, जसमा चाहिँ विराट कोहलीलाई चाहिँ उसको क्याप्टन्सीमा खेलाएका रहेछन्। त्यति बेला 8 करोड भारू लिएका रहेछन् भने अहिले एनपिएल सिजन 2मा चाहिँ विराटनगरको तर्फबाट उनले साइन गरेका छन् भनेदेखि नेपालमा ल्याउँदाखेरि चाहिँ कति पैसा दिएर ल्यायो होला नि यार, यत्रो करोडौँ अरबौँ एउटा खेलाडीलाई पैसा दिएर चाहिँ यत्रो सबै खेलाडीहरू ल्याउँदाखेरि मार्टन गुप्टिलले पनि थोरै पैसा लिएर आएनन्। मार्टन गुप्टिलले पनि त्यसरी करोडौँमै आएका छन्। जसले आइपिएलमा 8 करोड लिन्छ भनेदेखि नेपालमा एनपिएल खेल्दाखेरि इन्डियाको 8 करोड भनेको नेपालको त 13-14 करोड हुन्छ। नेपाल क्रिकेट टिमका फेमस खेलाडी सन्दीप लामिछाने भइगए, त्यसै गरी न्युजिल्यान्डका मार्टन गुप्टिल भइहाल्यो, त्यसै गरी साउथ अफ्रिकालाई फाफ डु प्लेस रे, अब नाम पनि कस्तो कस्तो साउथ अफ्रिकाको नाम होइन, जे भए पनि आइपिएलमा 8 करोड लिएको खेलाडीले नेपालमा कस्तो पर्फर्मेन्स गर्ला। जे भए पनि आइपिएलमा 8 करोड र 5 करोड लिएको खेलाडी एनपिएलमा आउँदा कति पैसा लिएर आयो होला र कस्तो पर्फर्मेन्स गर्ला, कस्तो आउला भने आइपिएलमा चाहिँ 8 करोड 5 करोड लिने खेलाडीले नेपालमा एनपिएलमा त्यो थोरै पैसामा त आएन, र कति पैसा लिएर कस्तो पर्फर्मेन्स आउला भन्ने कुरो पैसा त 15-20 करोडभन्दा कममा आएन, तर पर्फर्मेन्स कस्तो आउँदो रहेछ। त्यसै गरी अर्को टिम साथीहरू सुदूरपश्चिम, दिपेन्द्र सिंह एरी बाघ टाइगर जे भए पनि हाम्रो दिपेन्द्र सिंह एरी भएको टिम सुदूरपश्चिम। त्यसै गरी सुदूरपश्चिमले अस्ट्रेलियाका क्रिस लेओनलाई भित्र्याएको छ। क्रिस लेओनले आइपिएल खेलिसकेका छन्। आइपिएलमा उसको रेट भनेको 4.5 करोड र 8.5 करोड लिएका थिएन उनले पनि आइपिएलमा। त्यसै गरी अस्ट्रेलियाका हुन्, अस्ट्रेलियाका लिगहरू त खेलेकै छन्, T20 world cup पनि खेलेका प्लेयर हुन् भने र एनपिएलमा सुदूरपश्चिमबाट खेल्नको लागि पक्कै पनि क्रिस लेओनले कम्तीमा पनि 6-7 करोड त लिए होला नेपालसँग, किनभनेदेखि आइपिएल खेल्दाखेरि 4.5 करोड र 5.5 करोड लिएका रहेछन् भनेदेखि एनपिएलमा पनि थोरै पैसामा आएनन्। एकदमै फेमस प्लेयर हुन्। सुदूरपश्चिमले जनकपुर बोर्डसँग फाइनल खेलेको थियो, फाइनल जित्न सकेन सुदूरपश्चिमले। अहिले चाहिँ सुदूरपश्चिमले जित्न सक्ने धेरै चान्स छ, तर जनकपुरले पनि छोड्दैन। जनकपुरमा पनि एकदमै फेमस खेलाडीहरू छन्। जनकपुर बोर्डले जिमी निसमलाई रिटर्न गरिसकेको छ, न्युजिल्यान्डका जिमी निसमलाई रिटर्न गरिसकेको छ। जिमी निसमले पनि आइपिएल खेलिसकेका छन्। आइपिएलमा उनले 7.5 करोड र 3.5 करोड लिएका रहेछन् दुईटा म्याचमा हेर्दाखेरि। दुईटामा चाहिँ देखाएको छ, अरूमा देखाउँदैन। तँलाई कसरी थाहा भयो कति पैसा दिएको आइपिएलमा भनेर भन्नुहुन्छ भनेदेखि विदेशी खेलाडीहरूले पनि कति पैसा लिए कतिमा किनिएको भनेर आइपिएलमा चाहिँ सोने गरेको हुन्छ। तपाईँले कुनै पनि खेलाडीको प्रोफाइलमा गएर हेर्नुभयो भनेदेखि आइपिएलमा यति पैसा लिएको भनेर देखाउँछ, त्यो कारणले थाहा पाएको मैले। जिमी निसमले एनपिएल पहिलो सिजनमा पनि राम्रो पर्फर्मेन्स गरेका थिए, त्यही भएर जनकपुर बोर्डले चाहिँ उनलाई पनि रिटर्न गरेको छ। जनकपुर बोर्डलाई टक्कर दिनको लागि सुदूरपश्चिम आउँदैछ। सुदूरपश्चिमले चाहिँ क्रिस लियोन ल्याएको रहेछ अस्ट्रेलियाको। यो चाहिँ एकदमै फेमस खेलाडी हुन्। आउँदैछन् क्रिस लियोन भनेपछि अस्ट्रेलियाका खेलाडी हुन्, त्यो त हामीले भन्नै पर्दैन। जहाँबाट हाम्रो अस्ट्रेलियन कोच आएका छन् अहिले स्कोट लो, उसैको देशबाट उसैको। त्यसै गरी कर्णाली एक्सले पनि सोहेल तनवीरलाई भित्र्याएको छ। पहिला नै सिजन 1 खेलेर गएका हुन्, अहिले पनि सिजन 2मा उसैलाई रिटर्न गरेको छ। सोहेल तनवीर पनि एकदमै फास्ट बलर हुन्, राम्रो पर्फर्मेन्स गरे सिजन 1मा, त्यही कारणले सिजन 2मा उसैलाई भित्र्याएको छ एकदम। तर उसले चाहिँ आइपिएल खेलेका छैनन्, किनभने कुनै पनि पाकिस्तानी खेलाडीलाई चाहिँ आइपिएल खेल्न दिएको छैन। अहिलेसम्म कुनै पनि पाकिस्तानका खेलाडीहरू आएर आइपिएल खेलेका छैनन्, त्यो कारणले हो, उसमा पर्फर्मेन्स नभएर होइन। नेपाल प्रिमियर लिग पहिलो सिजनमै वर्ल्ड वाइज फेमस भएको थियो, अहिले दोस्रो सिजन आउँदैछ। पहिलोको सिजन भन्दा पनि 10 गुणा बढी चाहिँ राम्रो हुँदैछ। नेपाल प्रिमियर लिग पहिलो सिजनमा एकदमै वर्ल्ड वाइज फेमस भएको थियो, यो दोस्रो सिजन चल्दैछ। पहिलो सिजनमा जुन राम्रो खेलाडीहरू थिए, जुन स्टार खेलाडीहरू थिए, उनीहरू सबैलाई भित्राइसकेको छ, उनीहरू सबैलाई रिटर्न गरेको छ। तर एउटा मात्रै खेलाडीलाई रिटर्न गरेको छैन, त्यो हुन् शिखर धवन। इन्डियाका शिखर धवनले चाहिँ आएर कर्णाली एक्सबाट खेलेका थिए पहिलो सिजनमा भनेदेखि अहिलेसम्म दोस्रो सिजनको लागि चाहिँ शिखर धवनलाई रिटर्न गरेको छ भनेर सुन्नमा आएको छैन। तर अरू सबै फेमस खेलाडीहरूलाई चाहिँ सबै टिमहरूले चाहिँ रिटर्न गरिसकेको छ। जुन पनि फेमस खेलाडीहरू थिए सबै नै रिटर्न आइसकेका छन्। जुन टिमबाट खेलेका थिए पहिलो सिजनमा, दोस्रो सिजनमा पनि त्यही टिमले भित्र्याएको छ। एकदमै खुसीको कुरा हो, एनपिएल हेर्न एकदमै मजा आउँछ।